नमस्ते and welcome to all in my YouTube channel Narendra Singh Chaisir. आज तपाईहरुको लागि मैले एसईमा हाम्रो युनिट 10.1 को अल्जेब्रिक फ्र्याक्सन सम्बन्धी 3 मार्क्सको क्वेसनहरुको प्याटर्न कस्तो आउन सक्छ भनेर अहिलेसम्म एक्जाममा चाहिँ सोधेको र सोध्न सक्ने विभिन्न क्वेसनहरु लिएर आएको छु। मैले बनाएको विभिन्न भिडियोहरुमा तपाईले कसरी सजिलैसित म्याथ सिक्न सक्नुहुन्छ र म्याथलाई चाहिँ सिकाउने 100% ग्यारेन्टी साथ म चाहिँ विभिन्न भिडियोहरु राख्दै आएको छु। र आजको भिडियोमा यो 3 मार्क्सको क्वेसनहरु सोध्यो भने कस्तो किसिमको सोध्न सक्छ र त्यसलाई हामीले कसरी पढ्ने भनेर मैले क्वेसन लिएर आएको छु। मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै आजको पहिलो क्वेसनतिर गएको छु। मैले क्वेसन हेर्दाखेरि चारवटा मात्र लिएर आएको छु, तर यसबाट मैले धेरैभन्दा धेरै तपाईहरुले क्वेसन गर्न सक्ने गरी यसैबाट धेरै क्वेसनहरु सिकाउँछु। त्यही भएर अब ढिलो नगरिकन पहिलो क्वेसनतिर गएँ। अब पहिलो क्वेसन यस प्रकार रहेको छ। क्वेसन नम्बर 1 मा यो सिम्प्लिफाई भनेर सबै क्वेसनहरु दिएको छ। यसमा पहिलो क्वेसन यस्तो किसिमको रहेको छ हाम्रो 1 upon a square minus 5a plus 6 अनि minus 2 upon a square minus 4a plus 3 अनि minus 1 upon a square minus 3a plus 2। अब अल्जेब्रिक फ्र्याक्सनहरुको सिम्प्लिफिकेसन गर्दाखेरि हामीलाई के हुनुपर्छ भने फ्याक्टरहरु हुनुपर्छ कि सबभन्दा पहिले। अब हामीले बुझ्ने कुरो के हो भने हामीसित फ्याक्टरहरु हुनुपर्छ। फ्याक्टरहरु भइदियो भने यसको विभिन्न गुणनखण्डहरु दिएका छन् भने हामी एलसिएम लिने हो। अब हाम्रो प्लानिङ सुन्नुहोस् है, हामीले यो क्वेसनलाई गर्ने कसरी हो भने नम्बर 1 मा हाम्रो प्रायोरिटी के हुनु पर्यो भने दिएको जुन अल्जेब्रिक एक्सप्रेसन छ यसको फ्याक्टरहरु निकाल्ने एक नम्बर टार्गेट हाम्रो त्यो हुन्छ। त्यो भयो भने हामीले के गर्न सक्छौँ भने एलसिएम लिन सजिलो हुन्छ डिनोमिनेटरको। त्यही भएर हामीलाई फ्याक्टरहरु चाहिन्छ। त्यसो भए सबभन्दा पहिले अब के गर्ने भने हामीले फ्याक्टर गर्न खोज्ने यिनीहरूको। यसका लागि मैले यिनीहरूलाई कसरी चाहिँ फ्याक्टर गर्नुपर्छ भनेर यो ax square plus bx plus c स्ट्रक्चरको चाहिँ यो दिएको छ। यसको कसरी गर्नुपर्छ भनेर मैले अघिल्लो भिडियोहरूमा चाहिँ बनाएको छु डिटेलमा। एकचोटि फेरि ती भिडियोहरू हेर्नुहोला र अझै पनि म तपाईहरूलाई बढीभन्दा बढी यसमा पनि बुझाइदिनेछु। त्यही भएर अब यसको पहिलो जो टर्म छ, यो फर्स्टको जो अल्जेब्रिक फ्र्याक्सन दिएको छ यसको डिनोमिनेटर, यो डिनोमिनेटर भयो हैन, यसको हामी सबभन्दा के गर्छौँ त फ्याक्टरहरू निकाल्छौँ, यसका गुणनखण्डहरू निकाल्छौँ। यसको लागि गुणनखण्डहरू कसरी गर्ने भने मैले तपाईहरूलाई फेरि यता सिकाउँछु। A square minus 5a plus 6 को दिएको छ भने यसको चाहिँ हामीले गुणनखण्डहरू कसरी पत्ता लगाउने हो भने सबभन्दा पहिले अब हामीले के हेर्नुपर्छ भने यसका स्टेपहरू छ। पछि प्र्याक्टिस गर्दा गर्दै हामी छिटो गर्न सक्छौँ, तर सुरुमा सिक्ने क्रममा हामीले बेसिकबाट नै सिक्ने। खास यसको कन्सेप्ट कसो हो त, फेरि कसरी त हामीले निकाल्ने भनेर हामी यसमा हेर्छौँ। यसका लागि उसले के भन्छ भने जुन यहाँनिर स्क्वायर नम्बर दिएको हुन्छ त्यसको कोएफिसिएन्ट हेर्नुहोस् भन्छ एक नम्बरमा, ठिक छ। र लास्टको जो छ कन्स्टेन्ट त्यसलाई पनि हेर्नुहोस्। सुरुको जो स्क्वायरको अगाडिको कोएफिसिएन्ट हुन्छ त्यस र लास्टको जो टर्म हुन्छ त्यसको चाहिँ के गर्नुहोस् चाहिँ प्रोडक्ट निकाल्नुहोस् भन्छ। जस्तै अहिले ए स्क्वायरको कोएफिसिएन्ट कति छ, 1 छ। कोएफिसिएन्ट भनेको गुणाङ्क है, जहिले पनि जो भेरिएबल राशि हुन्छ त्यसको अगाडितिरको नम्बर हेर्ने, जति होला त्यसलाई हामी के भन्छौँ कोएफिसिएन्ट भनेर भन्छौँ। पहिले त कोएफिसिएन्ट छुट्याउनु जान्ने है। अब के पनि दिएको छैन भने कोएफिसिएन्ट जहिले पनि 1 हुन्छ भनेर याद गर्ने। दोस्रो, अब अहिले ए स्क्वायरको अगाडि हेर्दाखेरि के पनि देखिन्न, के पनि देखिएन भने हामीले के बुझ्नुपर्छ भने जहिले पनि 1 हुन्छ, 1 लेख्ने चलन हुँदैन। 1 इन्टु ए स्क्वायर भनेको ए स्क्वायरै हो, त्यही भएर ए स्क्वायर जहाँ हुन्छ त्यहाँ 1 इन्टु ए स्क्वायर हो भनेर हामीले बुझ्ने। त्यसो भए यसको कोएफिसिएन्ट 1 हो। यहाँ चाहिँ कति दिएको छ, 6 दिएको छ। 1 इन्टु 6 को प्रोडक्ट कति हुन्छ, 6। अब जो प्रोडक्ट आउँछ यसका अरू दुईटा दुईटा जोडामा सम्भाव्य प्रोडक्टहरू निकाल्ने। जस्तो 6 कस कसमा आउँछ त अब हेर्ने है, प्रोडक्ट 6 हुने को को हुन् त? जस्तो 1 इन्टु 6 भने 6 हुन्छ, अनि 2 इन्टु 3 पनि के हुन्छ? 6 हुन्छ। अब त्यसो अर्डरहरू फाइन्ड आउट गर्ने। अब जो जो प्रोडक्ट आउँछ त्यो प्रोडक्टको अब के गर्ने, अर्डरहरू पत्ता लगाउने, जोडाहरू पत्ता लगाउने, कुन कुन जोडामा मल्टिप्लाई गर्दा ठ्याक्कै चाहिँ 6 हुन्छ भनेर फाइन्ड आउट गर्ने फर्स्ट स्टेप है। अब त्यसपछि सेकेन्ड स्टेपमा के गर्ने भने अब यी अर्डरहरूमध्ये यस्तो अर्डर छान्ने जसको बिचमा तिनीहरूको, है फेरि यो अर्डरभित्रै, जस्तो अर्डर भनेको 1 र 6 एउटा अर्डर भइहाल्यो, यो 1 र 6 एउटा अर्डर भयो, एउटा जोडा भयो, 2 र 3 एउटा जोडा भयो है। यी दुईटा जोडा मध्ये अब हामीले कुन जोडा लेख्ने भने त्यसका लागि उसले फेरि अर्को रुल भन्छ, यिनीहरूको बिचमा अपरेसन गर्दा, अपरेसन भनेको म्याथमेटिकल अपरेसन, एडिसन र सब्ट्र्याक्सन गर्दाखेरि के गर्दाखेरि यो बिचको आउँछ, यो बिचको आउने गरेर हामीले अर्डरहरूलाई के गर्ने, सेलेक्ट गर्ने भन्छ है। अब त्यसो भए एकछिन यहाँ हेरौँ है हामी, यो 1 र 6 को बिचमा के गर्दा -5 आउँछ त, के गर्दा -5 आउँछ भने 1बाट प्लस 1बाट -6 सब्ट्र्याक्सन गरिदियो भने के आउँदैछ त, -5 आउँदैछ। अनि अर्को केस यहाँबाट पनि -5 आउने केस छ, यो भनेको -2 -3 गर्दाखेरि पनि के आयो, -5 आयो। अब भयो कन्फ्युज होइन, भयो नि कन्फ्युज, -5 त आयो, दुईटा केसमा -5 आयो। अब कसरी छान्ने त? यसका लागि फेरि अर्को अब हामीले रुल फलो गर्नुपर्छ। उसले त्यसपछि अब के भन्छ भने पहिले यो रुल हेर्नुहोस् भन्छ है। पहिले हामीले के गर्ने, प्रोडक्ट 6 आउने गरेर अर्डरहरू बनाउने, कति कतिलाई मल्टिप्लाई गर्दा कुनै दुईवटा है, फेरि दुईवटा भन्दा बढी लिनु मिल्दैन, यो फेरि नम्बरमा दुईवटा, यस्तो त तल धेरै बन्न सक्छन्, प्रोडक्ट 6 आउने त धेरै हुनसक्छ। यस्तो अर्डर बनाउँदाखेरि दुईवटाको मात्र बनाउने, कसको दुईवटालाई मल्टिप्लाई गर्दा प्रोडक्ट यति 6 बराबर आउँछ त्यस्तोवाला छान्ने भनेको है। फेरि अब यसो गर्दाखेरि अब हेरौँ यो दुईवटा मध्ये अब कसलाई छनौट गर्ने भन्ने भयो। अब कसलाई छनौट गर्ने भने उसको लागि फेरि अर्को रुल उसले के भन्छ भने यिनीहरूको साइन मल्टिप्लाई गर्दा, यिनीहरूको जो चिन्ह लिनुभएको छ तिनीहरूको चिन्ह मल्टिप्लाई गर्दाखेरि यो जो कन्स्टेन्ट देखिन्छ यसको अगाडितिरको चिन्हसित मिल्ने हुनुपर्छ भन्छ। यो अहिले कति छ, 6 छ। त्यसो भए हामीले जो सिलेक्ट गरेको अर्डरहरू छ तिनीहरूको जो साइनहरू चिन्हहरूको मल्टिप्लाई गर्दा के आउनु पर्यो त, यो प्लस वाला आउनु पर्यो। त्यसो भए प्लस आउने सम्भावना हेर त यो दुइटामा कसमा छ, यो पहिलो वालामा सम्भावना छ त, हेर त यहाँ प्लस छ यहाँ माइनस छ, प्लस इन्टु माइनस के हुन्छ, माइनस हुन्छ, यहाँ त के भन्छ प्लस भन्छ। त्यसो भए यो जोडा मिलेन, क्रस गर्ने। अब यहाँ हेर्ने, अब यसमा -2 छ -3 भनेपछि माइनस माइनस भएपछि के हुन्छ, मल्टिप्लाई गर्दा यो प्लस हुन्छ। त्यसो भए यो अर्डर चाहिँ ठिक हुने रहेछ। अब अर्डर थाहा पाइसक्यो भने अब त सजिलो भइहाल्यो। हामीले 5a लेख्नु छ भने यहाँ चाहिँ ए जोडिदिने हो, यसमा 2मा पनि ए जोड अनि 3सित पनि ए जोड्ने, जोड्ने भनेको लेखिदिने भनेको योसित है, फेरि जोड्ने भनेको जोड होइन, फेरि 2सित पनि ए लेखिदिने, 3सित पनि के गर्ने ए लेख्ने भनेको, सँगै जोडेर लेख्ने भनेको, जोडेको भने झुन्ड्याएर राख्ने यिनीहरूसित 2a 3a बनाउने कुरा बुझ्नुभयो। अब ए को सट्टा एक्स भएको भए हामी एक्स एक्स लेख्थ्यौँ, -2x -3x लेख्थ्यौँ। यदि पीको रूपमा दिएको भए कति लेख्थ्यौँ, -2p -3p लेख्थ्यौँ है। जस्तै एमएनको रूपमा दिएको भए, एमको रूपमा दिएको भए कति लेख्थ्यौँ, -2m -3m लेख्थ्यौँ। अब त्यो त केही भएन है, सिम्बलहरू त हामी राख्न जानिहाल्छौँ। ल त्यसो भए 1 upon a square minus 5a को सट्टा कति लेख्न पाइयो अरे, यो वाला, यो हेर -2a अनि -3a अनि प्लस 6 त हामीले केही पनि गरेका छैनौँ, यो यस्तै सार्ने। अब सेम यता पनि त्यही हो। अब म यता चाहिँ अलिकति छुट्याएँ है, त्यहाँ जति धेरै डिटेलमा गएन, अब अलिकति अब मोटामोटी म भनिदिन्छु है। अब हेरौँ ए स्क्वायरको कोफिसियन्ट कति छ, 1 छ, यहाँ पनि 1 र 3लाई मल्टिप्लाई गर्ने, 1 इन्टु 3 कति भयो, 3 नै भयो। अब प्रोडक्ट 3 आउने अर्डरहरू खोज्ने कति हो, 1 इन्टु 3 नै छ, यसको त अरू पनि कुनै पनि अर्डर हुँदैन। अब 1 र 3 को बिचमा के गर्दा -4 आउँछ त, अब हेरौँ त, -4 चाहियो भने माइनस चाहियो भने नम्बर 1 यो पनि माइनस हुनु पऱ्यो, यो पनि माइनस, अरू त के गरे पनि माइनस आउनु फेरि हो।
अब आए पनि फेरि 4 पुग्नुपर्छ। अब 4 बढीभन्दा बढी 3 र 4 1लाई के गर्यो भने 4 आउँछ त, जोड्यो भने। त्यसो भयो भने माइनसको सबट्र्याक्सन रहेछ फेरि, -1 -3 कति हुन्छ त? -4 हुन्छ। अब विद्यार्थी धेरै जसो यहाँनिर कन्फ्युज हुन्छ। -1 -3 भनेपछि यो सबट्र्याक्सन हो कि भन्नु होला, होइन? सबट्र्याक्सन होइन, यो गलत धारणा हो है हाम्रो, यो सबट्र्याक्सन होइन, यो के हो? एडिसन हो। तर कसको एडिसन हो? माइनसको एडिसन हो भनेर बुझ्ने। यो माइनस हेर है, म एडिसन कसरी देखाउँछु। यो माइनस कमन आयो है, 1 हो, यो +3 हो, हेर त -1, यो 4 भइहाल्यो, त्यही भएर -4 भएको। एडिसन त हो तर माइनसको एडिसन हो। धेरै जसोलाई अहिले पनि कन्फ्युज छ, सेम साइन छ भने, सेम चिन्ह छ भने जहिले पनि एडिसन हुन्छ, तर यो माइनसको एडिसन हो भनेर बुझ्ने है। ल त्यसो भए -4को सट्टा कति लेख्न सकिने रहेछ त? ए स्क्वायर, यो हेर है यहाँ योलाई पनि ए दिउँ, यसलाई पनि ए दिउँ, माइनस ए माइनस 3a गरिदिने, अथवा 3a minus ए गरे पनि हुन्छ। यो 3aलाई अगाडि एलाई पछाडि लेखे पनि हुन्छ, यसमा केही पनि समस्या हुँदैन है, यो तपाईँहरूको इच्छा हो। यो +3 अनि -1 अपन, यहाँ पनि त्यही भयो। अब यो है, यो रफ हो है, यो रफ, यो लेख्ने होइन फेरि, यो रफ हो, यो हामी रफको काम गर्दैछौँ, यो रफ हो। ल 1 अपन, अब यहाँ पनि त्यही भयो। अब यसको है, यसको गर्दैछौँ, यो यसको 1 स्क्वायरको चाहिँ कोएफिसिएन्ट कति? 1, 1 इन्टु 2 कति भयो? अब 2 नै भयो। अब 1 र 2 को बिचमा के गर्यो भने -3 आउला, अब विचार गर्ने। त्यो भने त एडिसन हो, सबट्र्याक्सन गर्यो भने त योभन्दा सानो सानो आउँछ नि, एडिसन गर्ने। तर कस्तो एडिसन गर्ने? माइनसवालाको एडिसन भनेर बुझ्ने हो है, -1 -2, त्यसो भए कति हुन्छ त? यो -3 हुन्छ भनेर बुझ्ने है। एडिसन जस्तै हो भने सम्झिने, यो माइनस कमन आयो भने हेर त 1 प्लस 2 यो भयो कि भएन? यो एडिसन भयो कि भएन? 1 र 2 कति हुन्छ? 3, अगाडि साइन के छ? माइनस। यो एक्स एक्सिसको अपोजिट डाइरेक्सनमा हामी यो एडिसनको प्रक्रिया गर्दैछौँ भन्ने सम्झिए पनि हुन्छ है। त्यही भएर माइनस माइनस सेम साइन छ भने थपिँदै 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 जान्छ, तर ऋणात्मक दिशामा जान्छ भन्ने बुझ्ने हो। ल त्यसो भए यहाँ पनि कति लेख्न पायौँ? ए स्क्वायर, ए स्क्वायर भयो। ल हेर त यहाँ कति? 1a लेख्ने, 1a लेख्ने चलन छ त? छैन, 1a भन्नु नै ए हो, त्यही भएर ए मात्र लेख्छौँ। अनि कति भयो? -2a अनि +2। बुझ्नुभयो होइन? ल मैले एकदम डिटेलमा भनिदिएको छु यो कुरा, अझै मैले चाहिँ अर्को भिडियोमा पनि राखिदिएको छु, योभन्दा पनि अझै विस्तृत रूपमा चाहियो भने त्यो भिडियोहरूमा चाहिँ तपाईँले एकचोटि गएर हेरेर सिकेर आउनु होला। ल यति भन्दै फेरि अगाडि बढेँ। अब यसपछि हामीले के गर्ने भने यो अर्डर लिने, दुई दुईको जोडा लिने, यो दुईटाको एउटा जोडा बनाउने, यो दुईटाको एउटा बनाउने। ल यी दुईटामा के देखियो? कमन ए देखियो, कमन। यो यहाँ पनि ए छ, यहाँ पनि ए छ। ए स्क्वायर भनेको दुईटा ए हो नि, दुईटा ए मध्ये एउटा ए कमन आइसक्यो, भित्र कति रह्यो? एउटा ए बाँकी रह्यो अझै, अर्को माइनस छ बिचमा, माइनस हो। यहाँ ए कमन आइसक्यो, कति बाँकी रह्यो? 2 रह्यो बाँकी। यी दुईटामा के कमन छ? -3 कमन छ, अनि भित्र कति बाँकी रह्यो? ए। अब यहाँ विचार गर्नु है, साइन गल्ती गर्नुहुन्छ तपाईँहरू। यो प्लस भनेको माइनस इन्टु माइनस हो, यहाँनिर प्लस भित्र दुईटा माइनस हुन्छ, यो माइनस इन्टु माइनस हो। त्यसो भए एउटा माइनस हामीले कमन ल्याइसक्यौँ, एउटा माइनस के छ? हो अझै भित्र छ, त्यही भएर यहाँ -2 हुन्छ। फेरि यहाँ +2 लेख्ने होइन, किनभने प्लस भनेको माइनस इन्टु माइनस हो। दुईटा माइनस मध्ये एउटा माइनस हामीले कमन लियौँ, एउटा माइनस के छ अझै यो भित्र नै छ भनेर बुझ्ने। अनि -2 अपन यहाँ पनि त्यही गरौँ, यी दुईटाको एउटा बनाऊ जोडा, यी दुईटाको एउटा। अब यसमा के छ कमन? ए छ। फर्स्टबाट कति रह्यो? ए, दोस्रोबाट 1 बाँकी रह्यो, ए त पुरै बाहिर आइसक्यो होइन कमन। अनि यहाँ कति छ? -3 कमन, ए अनि -1 भनेर हो है, -1 अपन। ल अब यहाँ भन्नुहोस् त कति भयो? ए कमन आयो, ए -1, यहाँ कति कमन छ? -2। यहाँ पनि अघि जस्तै भइहाल्यो, ए भयो अनि -1 चाहिँ भित्र हो। यो रफ है, यो रफ, अब यो सकियो, यसको काम छैन। ल अब मिलाउँ टर्महरू फेरि। अब हेर है, मैले टिक लगाइदिन्छु, यो दुईटा कमन छ यसमा, ए -2 भनेर लेखेँ, कमन आइसक्यो। फर्स्टबाट कति बाँकी रह्यो? ए, अनि सेकेन्डबाट कति बाँकी रह्यो? -3 भयो। अनि 2 अपन, यहाँ पनि हेर त यो कमन छ, यो दुइटै छ, ए -1, अनि फर्स्टबाट कति बाँकी रह्यो? ए, अनि दोस्रोबाट -3 बाँकी रह्यो। अनि यहाँ माइनस 1 अपन यहाँ पनि त्यही भयो, ए माइनस 1 कमन छ फेरि यहाँ ए माइनस 1, अनि कति बाँकी ए माइनस 2। बुझ्नुभयो? एकदम बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस् त, यहाँ टर्महरू कमन छ, तिनटैमा कमन त कुनै पनि छैन, तर दुई दुईमा हेऱ्यो भने कमन छ है। तिनको तिन चाहिँ तिनटै उसमा चाहिँ कमन भएको कुनै पनि छैन, दुई दुईवटामा छ। त्यही भएर दुईटामा भएकोलाई एकचोटि मात्र लेखौँ। जस्तो यो म टिक लगाउँछु है, को को लेख्दैछु, ए माइनस 1 यता छ, ए माइनस 1 यता पनि छ। त्यसो भए सबभन्दा पहिले ए माइनस 1 भनेर लेख्ने, एलसिएम लिँदैछौँ। अब हामी एलसिएम भनेको के हो फेरि पनि भनिदियो है मैले, एलसिएम भनेको कमन इन्टु रिमेनिङ फ्याक्टरहरू हो। यहाँ त कमन त कुनै छैन तिनटैमा, अब दुईटामा कमन जानुपर्छ फेरि। सबभन्दा पहिले हामी थ्रीवटामा कमन हेर्ने, थ्रीवटामा कमन छैन भने अब कहाँ जाने, टूवटामा कमन जाने। अब टूवटा कमनहरू हेर्दैछौँ, टूबाट टू टूको अर्डरमा हेर है, ए माइनस 1 ए माइनस 1, अब ए माइनस 2 यो यहाँ पनि छ, यहाँ पनि छ, यो ए माइनस 2 लेख्ने। त्यसपछि अब को बाँकी रह्यो, ए माइनस 3 यता छ, ए माइनस 3 यता छ। त यति चाहिँ हाम्रो के भयो, एलसिएम है। बुझ्नुभयो नि, एलसिएम भनेको कमन इन्टु रिमेनिङ पार्ट हो। कमन थ्रीको थ्री छैन यसमा, तिनटैमा हेर त कुनै छ र कमन, ठ्याक्कै मिल्ने छ त जोडा, तिनका तिनमा चाहिँ मिल्दैन, तर दुई दुईमा मिल्छन् यिनीहरू, दुई दुईमा भएकाहरू हेर्ने फेरि है। ल यसपछि पनि भएन भने अनि रिमेनिङ फ्याक्टरहरू लेख्ने हो हामीले। अब हामी ल अब एलसिएम कसरी लिने है, मैले फेरि डिटेल सिकाएको छु, एकचोटि फेरि सुन्नु होला। यो जो फर्स्टको डिनोमिनेटर छ योले यसलाई के गर्ने, डिभाइड गर्ने, मनमा नै सम्झिने। अब ए माइनस 2 ए माइनस 3 यो दुइटै घटेर जाला डिभाइड गर्दाखेरि, योले यसलाई डिभाइड गर्दा यी दुइटा घटेर जान्छ। सेम टर्म छ भने डिभाइड भएर 1 हुन्छ, 1 भनेको अब हट्नु भनेर भन्छौँ हामीले है, त्यही सिकेको। खासमा यो डिभाइड भएको हो, डिभाइड भएर 1 रहला। अब योले अब कति रह्यो, डिभाइड गर्दाखेरि एउटा 1 रह्यो, एउटा यो छ ए माइनस 1, ए माइनस 1ले यो 1लाई चाहिँ के गर्ने त, मल्टिप्लाई गर्ने त 1 इन्टु ए माइनस 1 हुनेछ। अब सेकेन्डको पालो, अब सेकेन्डमा जे साइन छ त्यही राख्ने। अब योले यसलाई डिभाइड गर्यो भने के होला हेर त, ए माइनस 1 यहाँ पनि छ, यहाँ पनि छ, गयो। अनि ए माइनस 3 ए माइनस 3 भने कति रह्यो, ए माइनस 2 रह्यो। त ए माइनस 2ले कतिले मल्टिप्लाई गर्ने, 2लाई, त ए माइनस 2 भयो। अनि साइन कति छ फेरि माइनस छ। अनि फेरि यसले यसलाई डिभाइड गर्नुहोस्, अनि कति भयो त, यी दुईटा चाहिँ गए, यो ए माइनस 1 र ए माइनस 2 कति बाँकी रह्यो, ए माइनस 3। यसले कसलाई मल्टिप्लाई गर्ने, 1लाई गर्ने, ए माइनस 3 भयो। अब भित्र मल्टिप्लाई गरौँ त कति भयो, 1ले मल्टिप्लाई गरेर केही फरक पर्छ, पर्दैन, त ए माइनस 1 नै भयो। माइनस 2ले भित्र मल्टिप्लाई गरौँ, माइनस 2 ए, अनि माइनस माइनस के होला, यो माइनसले यो माइनसले मल्टिप्लाई गर्दा प्लस होला, 2 2 कति हुन्छ, 4 हो। अनि यो 1ले मल्टिप्लाई गरौँ, माइनस ए भयो, यो माइनस ए भयो, अनि माइनस माइनस के होला, प्लस 3 भयो। अपन यहाँ ए माइनस 1 ए माइनस 2 अनि ए माइनस यो 3 भयो। त्यसपछि अब हेरौँ, अब यो ए यहाँ छ अनि यहाँ 2 ए छ, यहाँ ए छ। फेरि सजिलोको लागि तपाईँहरूलाई यो एले यो ए हट्यो भने सम्झिनुहोस्, ठ्याक्क अपोजिट छ होइन, यहाँ प्लस ए छ, यहाँ माइनस ए छ, एउटाको ए को काम सकिहाल्यो। अब यहाँ हेरौँ, माइनस 2 ए मात्र बाँकी रह्यो। अनि अब यता हेरौँ, 4 3 7, पहिले प्लस प्लस जोडौँ है, 4 3 7, 7बाट 1 घट्यो कति रहन्छ, 6 रहन्छ। त्यसो भए पहिले 6 लेखौँ, अनि माइनस 2 ए रह्यो, यो एले ए घटे जस्तो सम्झिने, सजिलो, काट्ने त होइन है, सजिलो हो यो, सजिलोको लागि एबाट ए घट्यो, ए भन्ने एउटा हट्यो भन्ने सम्झिनुहोस्। अपन तल चाहिँ कति भयो, ए माइनस 1, अनि यहाँ यसो गरिदिउँ के हो, माइनस 2 ए प्लस 6 नै लेखिदिन्छु होइन, टु एलाई नै अगाडि राखिदिएँ मैले, ए टर्मलाई अगाडि राखिदिउँ, अलि उल्टो हुन्छ। अनि ए माइनस 2 अनि ए माइनस 3। यसपछि मैले यता लेखिदिएँ कुरालाई। अब यहाँ हेरौँ है, अब हेर्नुहोस् 2 र 6मा कमन के आउँछ, 2 आउँछ। त्यसो भए भित्र कति रह्यो, ए। अब यहाँ साइनमा हेर है, प्लसभित्र दुईवटा माइनस हुन्छ, जहिले पनि याद गर्ने, प्लसभित्र दुईवटा माइनस हुन्छ, प्लस पनि हुन्छ, दुईवटा प्लस पनि हुन्छ, प्लस इन्टु प्लस भन्ने पनि हुन्छ, माइनस इन्टु माइनस पनि के हुन्छ, प्लस हुन्छ। त्यही भएर दुईवटा माइनसहरू छ, एउटा माइनस कमन आयो भने एउटा माइनस के रह्यो त, भित्र बाँकी रह्यो भन्ने सम्झिने। अपन ए माइनस 1 अनि A minus 2, A minus 3। फेरि हेर त ल, एउटा कुरा देखियो, ए माइनस 3 फेरि चाहिँ के देखियो? कमन देखियो, यो हटाइदिउँ त कति रह्यो? माइनस 2 अपन ए माइनस 1 अनि ए माइनस 2। अब यति छोडे पनि हुन्छ होइन, एक लाइन अझै गर्छौँ भनेपछि यो 2लाई पोजिटिभ लेखिदिने है, यो 2लाई पोजिटिभ लेखिदिने, यो यताको चाहिँ उल्टो लेखिदिने, यो अगाडिको पछाडि पछाडिको अगाडि लेखिदिनुपर्छ, यो 2 माइनस ए गरिदिए पनि हुन्छ। यो पोजिटिभ आयो, सबै भ्यालुहरू के आउँछ त? पोजिटिभ आउँछ भनेर भन्ने है। ल यति हो यसमा कुरा बुझ्यो। ल सबभन्दा पहिले हामीले यिनीहरूको गुणनखण्ड निकाल्ने, यो गुणनखण्ड गर्ने, गुणनखण्ड गर्ने तरिका यहाँ सिकाइदिएको छु मैले है, त्यो रफ हो हाम्रो। अब गुणनखण्ड गरेपछि दुई दुईको जोडा लिने, ठ्याक्क हाम्रो यो गुणनखण्डहरू आइहाल्यो, यो फ्याक्टरहरू आइसके। त्यसपछि एलसिएम लिने, एलसिएम भनेको साझा इन्टु बाँकी गुणनखण्ड हो। साझा यसमा तिनका तिनमा कुनैमा पनि साझा छैन, तिनटैमा हेऱ्यो भने कुनैमा पनि साझा छैन। त्यसो भए दुई दुईटामा हेर्ने, दुई दुईटामा हेऱ्यो भने साझा छन्। यो आयो एलसिएम। एलसिएम लिइसकेपछि हामीले के गर्ने, पहिलो यो जो फ्र्याक्सन छ यसको डिनोमिनेटर हरले यो लसलाई भाग गर्ने, त जो भागफल आउँछ त्यसले के गर्ने, अंशलाई गुणन गर्ने। त्यो अनुसार यो ए माइनस 1 बाँकी थियो, यसले चाहिँ हामीले यसलाई मल्टिप्लाई गर्यौँ। यसमा यो ए माइनस 2 बाँकी रह्यो, यसले चाहिँ कसलाई मल्टिप्लाई गऱ्यौँ, 2लाई गऱ्यौँ। यसमा को बाँकी रह्यो, ए माइनस 3, त्यसले माथि गुणन गऱ्यौँ। अनि सिम्प्लिफाई गर्दाखेरि लास्टमा माइनस 2 कमन देख्यो, ए माइनस 3 फेरि अर्को गुणनखण्ड देख्यो, हर र अंशमा सेम छ भने डिभाइड भएर 1 हुन्छ, काटेको त होइन डिभाइड भएको है, खासमा यो डिभाइड भएर 1 रहन्छ। 1ले 2लाई मल्टिप्लाई गरे 2 नै हुन्छ। अब लास्टमा नेगेटिभ दियो, यसलाई पोजिटिभ बनाउनुको लागि हामीले के गरिदियौँ, एउटा जो माइनसवाला टर्म थियो त्यसको अर्डर चेन्ज गरिदियौँ, अगाडिकोलाई पछाडि पछाडिकोलाई अगाडि लेखिदियौँ भने यसको माइनस पनि के हुन्छ, हटेर जान्छ, अथवा माइनस कमन लिएको हो भने बुझे पनि हुन्छ है। ल यसरी यो क्वेसन हामी गर्न सक्छौँ, बुझ्नुभयो होला होइन। ल फेरि तपाईँको लागि यो क्वेसन नम्बर 2 फेरि लेखेँ मैले। अब यसमा के गर्ने भने यसमा स्टेप बाई स्टेप गर्नुपर्छ है, याद गर्ने। अब यसमा चाहिँ अब गुणनखण्ड हुने फ्याक्टर हुने चान्सेसै छैन, x minus y x plus वाईको केही पनि फ्याक्टरहरू हुन्न। त्यसो भए फ्याक्टर भएन भने हाम्रो दोस्रो विकल्प के हो त, सिधै के गर्ने, एलसिएम लिने। अब एलसिएम लिँदाखेरि सबैको लिने होइन, फर्स्टको यो दुइटाको लिने है। त्यस्तो x minus y x plus y, यता फेरि स्क्वायर स्क्वायर अनि पावरमा 4 4, यसो बढ्दो क्रममा छ भने जहिले पनि यस्तो क्वेसनमा के गर्नु होला भने फर्स्ट दुइटाको चाहिँ के गर्ने, एलसिएम लिने। फेरि पनि ध्यान दिएर सुन्नु है, यिनीहरूको डिग्री अहिले 1 छ, पावर 1 1 छ, यहाँ 2 छ, त्यसपछि 4 आयो भने यो क्वेसनमा जहिले पनि यस्तै गर्ने, पहिले यो दुइटाको सिम्प्लिफाई गर्ने, फेरि जो आउँछ भ्याल्यु त्यो र यसको सिम्प्लिफाई गर्ने, त्यसपछि अन्तिमको र यसको चाहिँ हामीले के गर्नुपर्छ, सिम्प्लिफाई गर्नुपर्छ। अर्को क्वेसन गर्दाखेरि पनि त्यो अनुसार गर्नु होला, कुनै ठाउँमा त्यस्तो क्वेसन देख्यो भने त्यो गर्नु होला भनेर मैले अहिले नै भनिदिएँ है। ल यो पनि कुनै इक्जाममा सोधेको क्वेसन हो हाम्रो। यसका लागि के गर्नुहोस् भने पहिले के गर्ने रे, फर्स्ट यो दुइटाको एलसिएम लिने। अब साझा छ त यसमा छैन, कमन छैन, त्यसो भए यिनी बाँकी हुन्, यो पुरै लेखिदिने x minus y into x plus y. अब त जान्नुभयो नि जुन एलसिएम आउँछ त्यसको यो हर डिनोमिनेटरले यसलाई चाहिँ के गर्ने, डिभाइड गर्ने। अब डिभाइड गर्दाखेरि मनमा नै गर्ने, आएन भने रफमा गर्नु होला, मात्र मनमा नै सम्झिने। योले यसलाई डिभाइड गर्दा यो दुईटा सेम छ, यो हट्छ, को बाँकी रहला, एक्स प्लस why रहला। यो एक्स प्लस वाइले यहाँको एक्स प्लस वाइलाई के गर्ने त, मल्टिप्लाई, माथिलाई मल्टिप्लाई गर्नुपर्छ। त दुईटा एक्स प्लस why होला, डाइरेक्ट लेख्दा बुझिन्छ, x plus y into x plus y हो। एकै कुरालाई दुईचोटि लेख्नु भनेको हाम्रो म्याथमेटिक्समा त्यसलाई के भन्छौँ हामी, स्क्वायर गर्नु हो भनेर भन्छौँ हो। त्यसो भए पावरमा 2 लेख्दा बुझिन्छ होला, x plus y x plus y हो, यो दुईचोटि आएको हो भनेर। नत्र अब यो कन्फ्युज हुन्छ भने x plus y x plus y लेखे पनि भयो है। अनि माइनस यहाँ पनि त्यही भयो, यसले यसलाई डिभाइड गरेर त के हुन्छ भन्नुहोस् त, अब आउँछ होला होइन, यो क्यान्सल होला, कति होला, एक्स माइनस why होला। यहाँ x minus y x minus y same छ, यसले माथि मल्टिप्लाई गर्ने नि हामीले हो। त्यसो भए एक्स माइनस वाईको होल स्क्वायर भइदियो, अनि minus 2 x y upon x square minus y square होला। यसमा त हामीले हातै लगाएको छैन, सेम सार्ने हो। फेरि कन्फ्युज नहुन होला है, फेरि एकचोटि मैले भनिदिन्छु। एलसिएम हाम्रो यो भयो, बुझ्नुभयो। अब यसले यसलाई डिभाइड गर्ने मनमा नै x y x y cancel होला, एक्स प्लस why बाँकी रहला। यो एक्स प्लस वाइले अंशकोलाई यो न्युमिनेटरलाई मल्टिप्लाई गर्ने हो, x plus y into x plus y होला। त्यो एकैलाई दुईचोटि लेख्नु भनेको स्क्वायर लेख्ने हो।
बुझ्नुभयो कुरा? गुड। अब बिचमा माइनस छ, यहाँ पनि माइनस लेख्नुहोस्, प्लस भए प्लस लेख्नुहोस्, जे साइन छ त्यही राख्ने। त्यसपछि के गर्ने भने यसले फेरि यसलाई डिभाइड गर्ने। यसरी डिभाइड गर्दा x plus y x plus y फेरि क्यान्सल हुन्छ, कति बाँकी रहला? एक्स माइनस वाई रहला। यसले कसलाई मल्टिप्लाई गर्ने? अंशलाई मल्टिप्लाई गर्ने। X minus y x minus y दुईचोटि आयो, दुईचोटि किन लेख्ने? सिधै स्क्वायर गरी लेख्ने भनेको। यसमा त हामीले हात लगाएकै छैनौँ, यसलाई के पनि गर्नु परेन। अब यो ए प्लस बीको होल स्क्वायर फर्ममा भइहाल्यो। त हामीले पढेको के भन्नुहोस् त? ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्छ त? A square plus 2ab plus b square हुन्छ। ल यस्तो फर्ममा राखौँ त, के गर्ने? एक्स स्क्वायर लेख्ने प्लस 2xy लेख्ने प्लस वाई स्क्वायर। यो यसलाई ब्रेकेटमा राखिदिउँ किनभने यो पहिलोबाट आएको हो भन्ने चिनारी है यहाँसम्मको लागि। अपन यहाँ a plus b into a minus b भयो। त यहाँ हेरौँ है, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हामीले के पढेको त? A plus b into a minus b हुन्छ भनी पढेको। त्यसो हो भने यो मल्टिप्लाई गर्दाखेरि पनि यो भेल्यु आउँछ त, यो बराबर यो हुन्छ भने यो बराबर यो पनि हुन्छ फेरि। त्यसो भए यो दुइटा मल्टिप्लाई गर्दा यस्तो लेख्न सक्छौँ। त्यही भएर यसको सट्टा हामी कति लेख्न पायौँ ल भन्नुहोस् त? X square minus y square भनेर लेख्नु पायौँ। बुझ्नुभयो? ल गुड। अनि यो माइनस यो छँदैछ, अब यसको काम पनि गरौँ है यो। अब यसमा के गर्ने? ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाउने। ए माइनस बीको होल स्क्वायर भनेपछि कति भयो? यहाँ चाहिँ प्लस सट्टा माइनस लेख्ने हो। ल भन्नुहोस्, यहाँ ब्रेकेट राख्ने, एक्स स्क्वायर माइनस यो हेर, यहाँ प्लस सट्टा माइनस हो, अरू सेम हो, 2xy plus y square गर्ने हो। अलि यता लेखिदिउँ यो बिचमा x square minus y square भनेर, अनि minus 2xy upon x square minus y square गर्ने। अब यसमा हामीले ब्रेकेट राख्न नबिर्सिनु होला। सबभन्दा ठुलो गल्ती हुने ठाउँ भनेको अब यहाँनिर हो। यो ठाउँमा धेरै मिस्टेक हुन्छ। के मिस्टेक हुन्छ भने यदि माइनस राख्नु भएन भने, माइनस राखिएन भने यो माइनस यो एक्स स्क्वायरले मात्र पाउँछ, तर यो माइनस त सबैको लागि हो, सबैको लागि कमन हो, सबैको अंश लाग्छ यसमा। यो तिनवटा घरका सदस्य हुन्, यिनीहरूलाई पनि यसमा अंश लाग्छ, यिनीहरूलाई पनि यो माइनस माग्छन्। तर यदि हामीले ब्रेकेट राखेनौँ भने यो सुरुको वालाले मात्र अंश पायो, अरूले पाउँदैन। यो गल्ती हुने ठाउँ भनेको हाम्रो यहीँनिर हो। अब ब्रेकेट राख्नुहुन्न भने या त पहिले नै दिइदिनुहोस् यसलाई साइन, यसकोलाई जो जसले पाउने यो साइन हो उनीहरूलाई पनि दिइदिनुहोस्। ब्रेकेट हटाउनुहुन्छ भने, लेख्नुहुन्न भने या त भित्र मल्टिप्लाई गरेर लेख्नुहोस् डाइरेक्टली, फेरि ब्रेकेट राख्नुहुन्न भने हो। अब तपाईँले ब्रेकेट पनि राख्नु भएन, भित्र पनि मल्टिप्लाई गरेर लेख्नु भएन भने त्यो चाहिँ गल्ती हुने एकदम धेरै चान्सेस हुन्छ यहाँनिर है। प्लस भए त के सम्भव अप्ठ्यारो हुन्न, प्लस भए त नो चेन्ज, प्लसमा त के फरकै पर्दैन, प्लसले मल्टिप्लाई गरेर भने के फरक पर्दैन, तर माइनसले मल्टिप्लाई गर्दा भने 100% फरक गरिदिन्छ, उसले अपोजिट साइन गराइदिन्छ है। ल त्यही भएर अब ब्रेकेट हटाइदिउँ, x square plus 2xy plus y square अनि माइनस यहाँ, ल माइनसले भित्र मल्टिप्लाई गरौँ, हेर त कति फरक पर्छ यो plus 2xy minus y square, यो सबैले उल्टो बनाइदिन्छ साइन। त्यही भएर यो माइनस चाहिँ लेख पछिको नम्बर चाहिँ अनिवार्य रूपमा के गर्नुहोस् त ब्रेकेटमा लेख्नु होला। अनि माइनस यो 2xy, यो त हामीले केही पनि गरेको छैन, यस्तै सार्दै जाने हो, यसको काम अहिलेसम्म आएको छैन। अब हेरौँ यो x square x square same छ तर अपोजिट साइन छ, यो एक्स स्क्वायर जिरो होला दुइटै जोड्दाखेरि, अनि वाइ स्क्वायर पनि दुइटै एड गर्दा कति हुन्छ जिरो हुन्छ, सेम अपोजिट साइन छ। अब कति भयो 2xy 2xy कति भयो 4xy भयो upon x square minus y square अनि minus 2xy upon x square minus y square. ल हेर्नुहोस् त दुइटैको डिनोमिनेटर हर सेम छ कि छैन, यहाँ पनि यो सेम छ दुइटै छ। हामीले के पढेको त भने सर्ट क्वेसनहरूमा यदि डिनोमिनेटर सेम हुन्छ भने डिनोमिनेटर जस्ताको त्यस्तै लेखी सिधा न्युमिनेटरमा जे साइन छ त्यही लेखिदिने भनेको छ। यहाँ साइन माइनस छ त माइनसको प्रोसेस गरिदिने भन्छ, धेरै सोच्ने होइन, एलसिएम फेलसिएम के लिने होइन, सिधै के गर्ने सेम हर छ भने हरमा सेम छ भने अंशमा सिधै जोड्या घटाउ जे गर्नुपर्ने हो जे चिन्ह दिएको छ त्यही गरिदिने। यहाँ घटाउ छ अहिले सबट्र्याक्सन छ, हामीले सबट्र्याक्सनमा जाने हो भनेको। यहाँ एलसिएम लिएर अनि यसले फर्स्टकोले यसलाई डिभाइड गरेर फेरि आएकोले न्युमिनेटरलाई मल्टिप्लाई गरेर भन्ने केही पनि गर्नु पर्दैन, यो सिधा गर्ने है। यस्तो कस्तो केसमा सेम भएमा फेरि डिफ्रेन्ट भए त फेरि प्रक्रियामै जानुपर्छ, हामी एलसिएमै लिएर गर्ने हो है। सेम छ डिनोमिनेटर भने त्यो बेला सिधै एडिसन या सबट्र्याक्सन जे दिएको छ त्यही प्रक्रिया गर्ने। ल अब हाम्रो सबट्र्याक्सन दिएको छ, 4xxबाट 2xy घटायो भने कति रह्यो त? 2xy नै हो, upon x square minus y square. ल यति नै हो आन्सर। सजिलो छ 3 नम्बर। ल जाने हो भने एक्जाममै सोधेको क्वेसन। के गाह्रो छ कुनै ठाउँमा त गाह्रो कहीँ पनि छैन। फर्स्ट दुईटाको एलसिएम लिने अनि त्यसलाई सिम्प्लिफाई गर्ने अनि लास्टमा त्यो लास्ट टर्म र यो आएको हामीले सिम्प्लिफाई गरेको वालाको बिचमा अपरेसन गराएर हामी आन्सरमा पुग्छौँ। बुझ्नुभयो नि कुरा? ल फर्स्ट दुईटाको एलसिएम लिन चाहिँ नबिर्सिनु होला, सँगै यसलाई पनि मिसाउने होइन सुरुमै। यसो गर्नुभयो भने सुरुमै के आउँछ? समस्या आउँछ। यस्तो पावर बढ्ने क्रममा छ, बिचमा माइनस चिन्हहरू पनि आउँदैछ भने स्क्वायरहरूको अनि पावरमा 4 भएको टर्महरूको आउँछ भने त्यो स्टेपहरू यही हो। फर्स्ट दुईटा गर्ने अनि जो भ्याल्यु आउँछ त्यस्तो थर्डको गर्ने अनि फेरि सिम्प्लिफाई गरिसकेपछि अब फोर्थसित अनि बल्ल गर्ने। अहिले थ्रीवटा टर्म दिएको हुनाले हामीले यति गऱ्यौँ। ल बुझ्नुभयो होला होइन? ल अब तपाईँहरूको लागि फेरि अर्को चाहिँ क्वेसन लिएर आइसकेको छु। यो पनि इम्पोर्टेन्ट छ, इक्जाममा सोधिराख्ने क्वेसन मध्येको एउटा हो। अब यो क्वेसनमा हामीले कसरी गर्ने भने अब यसमा पनि हामीले अघिल्लो 2 नम्बरको जस्तै फर्स्ट दुईटाको चाहिँ के गर्ने, एलसिएम लिएर सिम्प्लिफाई गर्ने हो। अनि सँगसँगै एउटा अर्को काम पनि गरिदिने हाम्रो। यो चाहिँ यहाँ माइनस नदेखेको हुनाले यदि माइनसको टर्म हुन्थ्यो भने हामी एकछिनपछि चाहिँ यसको र यसको अपरेसन गर्थ्यौँ। अब यहाँ त्यस्तो केस नदेखेको हुनाले हामी के गरौँ भने यी दुइटाको एलसिएम लिएर सिम्प्लिफाई गरौँ अनि सँगसँगै यसको पनि फ्याक्टराइज गर्दै जाउँ, किनभने यताबाट आइसकेको जो भ्याल्यु र यसको भ्याल्युको बिचमा हामी कम्पेरिजन गर्न सक्छौँ, के कमन आउँछ कि फेरि एलसिएम लिन सकिन्छ कि भनेर। अहिले यत्तिकै हेरेर यसमा कमन आउँछ कि आउँदैन भन्ने कुरा हामीले भन्न सक्दैनौँ, त्यही भएर सुरुमै त थाहा हुँदैन नि त। त्यही भएर हामीले यसको पनि फ्याक्टराइज गरौँ, यता पनि सिम्प्लिफाई गर्दै जाउँ, अब पछि चाहिँ कस्तो कन्डिसन आउँछ त्यही अनुसार चाहिँ हेर्दै जाने है। ल त्यसो भए यसो गर्ने, अब सुरुमा के गर्ने, अब एलसिएम भनेपछि थाहा भइसक्यो यसको चाहिँ फ्याक्टराइज हुँदैन हो, त्यसो भए यसमा चाहिँ कमन आउने चान्सेसै भएन है, यिनीहरूको फ्याक्टराइज हुँदैन। फ्याक्टराइज हुँदैन भने जस्ताको त्यस्तै लेख्ने हो हामीले। अब कति हुन्छ, 9x square plus 3x plus 1 into 9x square minus 3x plus 1। यो फ्याक्टराइज नहुने भएर है, अब हुँदै हुँदैन फ्याक्टराइज यिनीहरूको, त्यही भएर गुणनखण्डहरू हुँदै हुँदैन, नत्र हामीले सुरुमा त गुणनखण्डहरू बनाउने अनि ती दुइटाको चाहिँ एलसिएम लिन खोज्ने हो, यहाँ त गुणनखण्ड हुँदै हुँदैन, त्यही भएर हामीले यो दुइटालाई जस्ताको त्यस्तै लेखेको। बुझ्नुभयो नि कुरा? ल अब के गर्ने भने यो फर्स्टको यसले यसलाई डिभाइड गर्ने, यसरी डिभाइड गर्दा यो क्यान्सल हुन्छ, कति बाँकी रहला, यो बाँकी रहला, यसले कसलाई मल्टिप्लाई गर्ने, यो 3x plus 1लाई, त कति होला, 3x plus 1 into 9x square minus 3x plus 1 भयो। बुझ्नुभयो नि कुरा? बुझ्यो होला। प्लस अब योले यसलाई डिभाइड गर्ने, यसरी डिभाइड गर्दाखेरि को क्यान्सल होला, योले यो क्यान्सल हुन्छ, कति बाँकी रहन्छ, यो बाँकी रहन्छ, यसले कसलाई मल्टिप्लाई गर्ने, 3x minus 1लाई, 3x minus 1 into 9x square plus 3x plus 1 हो। ल यहाँसम्म कुरा बुझ्यो होला होइन यो दुइटाको। अनि प्लस अब यसको काम गर्दैछु, यसको चाहिँ कसरी गर्ने हो भने मैले अस्ति पनि सिकाएको थिएँ तपाईँहरूलाई। यो भनेको हाम्रो a4 plus a square b square plus b4 स्ट्रक्चरको हो। यस्तो गर्नु पर्यो भने हामीले यो फर्स्ट र लास्ट टर्मलाई के गर्नुपर्छ त, मिलाउनु पर्छ। एक लाइन चाहिँ मिलाएर लेख्ने हो। यो 81 x4 plus 1 plus 9x square भनेर है। अब यसको लागि फ्याक्टराइज गर्नलाई हामीले मिलाएको यस्तो आएछ भने जहिले पनि यसरी मिलाएर हामीले गर्ने हो। ल अब यतापट्टि हेरौँ, यतापट्टि हेर्दाखेरि अलिकति म मिलाएर लेख्छु। अब 3x plus 1 into, ध्यान दिएर हेर्ने है, यो 9x square भनेको 3x को होल स्क्वायर हो कि होइन, 3 को स्क्वायर कति हुन्छ, 9 हुन्छ, x को स्क्वायर कति हुन्छ, x square हुन्छ, माइनस यो 3x लाई यस्तो लेख्न पाइन्छ 3x into 1, किनभने अब हामी फर्मुला बनाउँदैछौँ यसलाई, एकछिनपछि हेर्नु होला मैले किन गर्दैछु भने यो फर्मुला बनाउँदैछु म। किन नयाँ स्ट्रक्चरमा लगेको भने म फर्मुला बनाउने प्रोसेसमा छु यसबाट है। प्लस 3x minus 1, अनि यहाँ पनि त्यही हो, 3x को स्क्वायर अनि प्लस 3x into 1 अनि प्लस 1 को स्क्वायर। ल भयो, 1 को स्क्वायर भयो यतासम्म। बुझ्यो नि कुरा? यो यसको स्ट्रक्चर चेन्ज गरेको, यसको पनि स्ट्रक्चर चेन्ज गरेको, यसको पनि गरेको, किन गरेको अहिले फाइदा हुन्छ हेर्नु है, के फाइदा हुन्छ। 3x plus 1 into 9x square minus 3x plus 1। ल अनि प्लस अब यसलाई पनि चेन्ज गरिदिउँ, यो 2 अपन यसलाई चाहिँ 9x स्क्वायरको होल स्क्वायर हो यो होइन, यो हेर त यो 9 को स्क्वायर 81, x स्क्वायरको स्क्वायर भनेपछि कति भयो 104 भयो। अनि यसलाई पनि 1 को स्क्वायर लेखिदिउँ, 1 को स्क्वायर भनेको 1 नै हुन्छ, प्लस 9x square यति नै छोडिदिउँ। अब यहाँ हेरौँ, यति लेख्ने कारण के हो भने तपाईँहरूलाई म यतापट्टि फर्मुला लेखिदिन्छु। ए क्युब प्लस बी क्युबको फर्मुला यस्तो हुन्छ, a plus b into a square minus ab plus b square हुन्छ होइन, यो थाहा छैन हामीलाई। ल त्यस्तै गरी ए क्युब माइनस बी क्युबको फर्मुला के भन्छ त, a minus b into a square plus ab plus b square हुन्छ। बुझ्नुभयो? त्योसित मिल्दैछ यो कुरा, हेर्नुहोस् अब यो हेर त, यो वाला फर्स्ट वाला हेर है, यो एकदम ध्यान दिएर सेम मिल्दैछ हेर्नुहोस् त, A plus B, A plus B, A square minus A into B plus B square, देख्नुभयो हो। यो भनेको के को फर्मुला रहेछ त, A cube plus B cube. त्यसो भए यी दुईटाको सट्टा ए क्युब बी क्युब लेख्न सकिन्थ्यो भने यहाँ पनि यसको सट्टा लेख्न सकिन्छ। ल भन्नुहोस् त, ए भनेको यहाँ 3x हो, त्यसो भए 3x को क्युब प्लस बी क्युब हुन्थ्यो, बी भनेको त यहाँ 1 हो, त्यसो भए 1 को क्युब लेख्नु भयो। कहाँदेखि कहाँसम्म कुरा, यहाँदेखि यहाँसम्मको हेर, यति धेरै कुरा मल्टिप्लाई गर्यो भने यति मात्र हुन्छ भनेको होइन। म मल्टिप्लाई नै गर्छु भन्यो भने एउटाले एउटाले यो प्रत्येक यो 3x ले तिनटाले मल्टिप्लाई गर्ने, 1 ले तिनटाले मल्टिप्लाई गर्ने, अनि सिम्प्लिफाई गरे पनि हुन्छ, त्यो झन्झटिलो काम हुन्छ। त्यही भएर मैले यसो सिकाउँदैछु है। यदि तपाईँहरूले यसो आएन भने के गर्ने त फेरि, यो 3x ले यो सबैलाई मल्टिप्लाई गर्ने, 1 ले पनि सबैलाई मल्टिप्लाई गर्ने, आउने यति नै हो, फेरि सब काटकुट गरेर यति नै आउँछ। प्लस अब यहाँसम्म पुगिसक्यौँ, यो यति धेरै कुरालाई यतिमा लेखिदिउँ छुट्याएर, हेर्नु कति राम्रो। अब यहाँ पनि सेम त्यही भयो, हेर त, A minus B A square AB B square छ कि छैन यस्तो के, यहाँ हेर त, A minus B A square plus AB plus B square. यो अहिले यहाँ ए भनेको 3x हो, बी भनेको 1 हो, त्यसो भए कति लेख्न पाइयो यहाँ पनि हेर त, ए क्युब बी क्युब भन्थ्यो नि, ए भनेको कति रे यहाँ 3x को क्युब माइनस बी क्युब हुन्थ्यो, बी क्युब भनेको 1 को क्युब अपन। अब यसलाई यति छोड्ने, यसलाई त केही पनि गर्न मिल्दैन अहिले, यति नै लेखिदिने, 9x square minus 3x plus 1 भनेर लेखिदिउँ। प्लस अब यहाँ पनि अब केही न केही हामीले चेन्ज गर्छौँ, के चेन्ज गर्छौँ भने यहाँ हेरौँ है, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला यस्तो हुन्छ, ए प्लस बीको whole square minus 2ab भन्ने हुन्छ एउटा फर्मुला, अस्ति लेखाइदिएको छु मैले अघिल्लो पार्टमा। ए स्क्वायर बी स्क्वायर भन्नु र ए प्लस बीको होल स्क्वायर माइनस 2ab भन्नु के हो त, सेम हो। त्यसो भए यसलाई नयाँ स्ट्रक्चर दिने, नयाँ स्ट्रक्चर दियो भने एउटा फाइदा हुन्छ, सबै यो सिम्प्लिफाई गर्दा A square minus B square फर्ममा बन्छ भने है। त्यसो भए यसलाई कति लेख्न पाइयो ल भन्नु त, यो अनुसार यो ए भनेको 9x square हो, बी भनेको कति हो 1 हो। ल भन्नुहोस् त कति होला, 9x square plus 1 को होल स्क्वायर होला यो भयो यो, अनि माइनस 2 इन्टु ए भनेको कति हो 9x square, be भनेको कति हो 1 प्लस अनि 9x square त क्वेसनमै छँदैछ, यो क्वेसनको यो हामीले केही पनि गरेन, यहाँदेखि यहाँसम्म भनेको फर्मुलाबाट लेखेको हामीले यो वाला स्ट्रक्चर चेन्ज गरेर, यो चाहिँ 9x square कहाँ हो त क्वेसनकै 9x square, यसमा हामीले केही पनि गरेन, यसलाई मात्रै चेन्ज गरेको, यहाँनिरको यो भ्याल्यु छ यसलाई चेन्ज गरेर यसो लेखेको है।
कहाँबाट आयो भन्नु होला, यहाँबाट आएको हो भने लेखिदिनु होला। अब यता ब्रेकेटमा राखिदिनु होला यो कुरा है। कहाँबाट आएको हो भने सिन्स के लेख्ने a square b square equal to कति हुन्छ त ए प्लस बीको होल स्क्वायर अनि माइनस 2ab हुन्छ, त्यहाँबाट लेखेको हो भन्ने है। ल अब हेरौँ, अब 3 को क्युब कति हुन्छ 27, एक्सको क्युब कति होला एक्स क्युब, 1 को क्युब 1 हुन्छ, 1 को पावरमा जति राखे पनि कति हुन्छ 1 हुन्छ, 1 को 1 हुन्छ। अनि 27 एक्स क्युब अनि माइनस 1 अपन, अब यो यत्तिकै सारिदिउँ, 9x square plus 3x plus 1 into 9x square minus 3x plus 1 हो यो, अनि प्लस 2 अपन, अब यहाँ के भयो हेर्नुहोस् है, 9x square plus 1 को होल स्क्वायर अनि माइनस हेर 9 2 18 भयो, 18x स्क्वायरबाट 9x square घटाइदिउँ। अब म एक स्टेप छुट्याइदिन्छु है, यहाँ 18 हुन्छ कि हुन्न? हुन्छ। 18 माइनस 18मा 9 जोड्यो भने कति भयो त? अथवा 9बाट 18 घटाएको हो त माइनस 9x square मात्र हुन्छ है। यो बुझ्नुभयो नि, एक लाइन छुट्याइदिएको है मैले, किनभने अहिले लामो हुँदैछ हाम्रो। 27मा 27 जोड्यो कति भयो त? 54 एक्स क्युब भयो। यो 1 1 क्यान्सल भयो होइन, यो त रहेन। अब यो सेम सार्ने, 9x square plus 3x plus 1 भनेर into 9x square minus 3x plus 1 भन्ने भयो, अनि प्लस 2 अपन यो 9x square plus 1 को होल स्क्वायर अनि माइनस यो 3x को होल स्क्वायर भयो यो 9 भनेको होइन। ल किनभने ए स्क्वायर माइनस बी स्क्वायरमा लग्यो भने गुणनखण्ड हुन्छ नि, फ्याक्टर हुन्छ, त्यही भएर हामीले त्यसो गरेको। त्यसपछि 54 एक्स क्युब अपन यसमा त अब के गर्नु सकिन्न, यस्तै सार्ने हो, 9x square plus 3x plus 1 into 9x square minus 3x plus 1 भन्ने हो, ठिक छ। अनि यहाँ चाहिँ अब ल भन्नुहोस् त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ त? A plus b into a minus b, यो first term plus second term into यो एलाई फर्स्ट टर्म बीलाई सेकेन्ड टर्म भने first term plus second term into first term minus second term हुन्छ। त्यसो भए कति लेख्न पाइयो? 9x square plus 1 plus 3x into 9x square plus 1 minus 3x। ल हेर त के पाइयो, यो त सेम पाइयो त, हेर त अघि त थाहा थिएन, नहेरिकन त थाहा हुन्न। अब यी दुइटा के रहेछन्? सेम रहेछ। अब सेम रहेछ भने अब मैले यसो माथिपट्टि लेखिदिन्छु, ल यतातिर लेखिदिन्छु। अब यसपछि हाम्रो यो कुरा यता गएर लेखिदिएँ है मैले, यसो यहाँ लगेर यता गएर यहाँ लेखिदिएँ। ल अब धेरै कुरा सजिलो भइसकेको छ, दुइटै सेम आयो, एलसिएम त यति नै भयो, दुइटैको सट्टा एउटै लेख्ने हो। कति भयो? 9x square plus 3x plus 1 into 9x square अनि माइनस 3x plus 1, यो एलसिएम भयो। दुइटै हेर त सेम छ, यो छ नि, यो दुइटै सेम छ। अब त माथि सिधै जोडिदिने हो सेम भएपछि त 54x cube plus 2 भन्ने बाँकी रह्यो। अब त्यसपछि के गर्ने, यहाँ 2 फेरि कमन ल्याउने माथि, त 27x cube plus 1 होला अपन यो चाहिँ के गर्ने, सेम सार्ने हो, 9x square plus 3x plus 1 into 9x square minus 3x plus 1। यो स्टेप बाई स्टेप बुझ्नुहोस्, यो घोक्नुको पछि लाग्नुभयो भने बुझिन्न, स्टेप बाई स्टेप गर्दै जानुभयो भने लामो भए पनि गाह्रो हुन्न है। ल बुझ्नु भएको छ होला नि यहाँसम्म। ल अब यसपछि के गर्ने भने अझ फेरि यो 2 ठिक छ, यसलाई यसो लेख्ने, यो क्युब आयो नि, अब क्युबको फर्मुला बनाउने फेरि, यो भनेको 3x को क्युब हो अनि यो चाहिँ 1 को क्युब हो, अनि यो अरू चाहिँ सेम सार्ने, 9x square plus 3x plus 1 into 9x square minus 3x plus 1 भनेर। अब हेरौँ त कति भयो फर्मुला, 2 ठिक छ, ए क्युब प्लस बी क्युबको फर्मुला अहिले भर्खर लेखेको है, ल फेरि लेखिदिएँ मैले, a cube plus b cube बराबर के हुन्छ अरे, a plus b into a square minus ab plus b square हुन्छ होइन यो फर्मुला यो। ल त्यो अनुसार राखौँ कति हुन्छ, यो 2 ठिक छ, यो ए भनेको यहाँ 3x हो, बी भनेको 1 हो। ल भन्नु त कति हुन्छ? ए प्लस बी हुन्थ्यो, ए भनेको यहाँ 3x, be भनेको 1 इन्टु ए स्क्वायर हुन्थ्यो, ए स्क्वायर भनेको 3x को स्क्वायर हो। यो ब्रेकेट राख्नु है फेरि, नत्र गल्ती हुन्छ यहाँनिर। यो 3x को होल स्क्वायर हो, यहाँ 3x square होइन, फेरि यो ब्रेकेट राख्नु भएन, 2 मात्र दिनुभयो भने एक्सले पाउँछ। अनि minus 3x into 1 plus 1 को स्क्वायर भयो upon 9x square plus 3x plus 1 into 9x square minus 3x plus 1 होला हो। ल अब फेरि अहिले सिम्प्लिफाई गरौँ यसलाई। त यो हेरौँ कति भयो, 3 को स्क्वायर भनेको 9 भयो, 9x square minus 3x plus 1। ल हेर, अनि 9x square plus 3x plus 1 into अनि हाम्रो कति भयो यो 9x square minus 3x plus 1। ल हेर त केही न केही देखियो त कमन, फेरि दुइटा कमन छ है, यो हटाइदियो त कति रह्यो 2 into 3x plus 1 upon 9x square plus 3x plus 1 रह्यो। हेर त यति चाहिँ आन्सर। अब योभन्दा बढी हामी सिम्प्लिफाई गर्न सक्दैनौँ, यही नै फाइनल आन्सर हो। कुरा बुझ्यो? ल लामो भए पनि स्टेप बाई स्टेप बुझ्दै जाने अनि हामी चाहिँ एन्सरमा पुग्न सक्छौँ। यो पुरै घोक्ने होइन कि हामी फर्स्ट लाइनबाट सेकेन्ड लाइन कसरी गयौँ, यसबाट यसमा कसरी पुग्यौँ, यसबाट यसमा कसरी पुग्यौँ, यहाँबाट यहाँ कसरी पुग्यौँ, यहाँबाट यहाँ कसरी पुग्यौँ, यताबाट यसमा कसरी पुग्यौँ, यो पत्ता लगाउँदै जाउँ। यो क्वेसन चाहिँ जानिन्छ, याद गर्नुको पछि लाग्ने होइन, स्टेपहरू बुझ्ने हो है। अब कहिलेकाहीँ हामी यसो पनि गर्न सक्छौँ, यसमा यो 81 यस्तै सारेर, यसलाई यस्तै सारेर लास्टमा गएर यहाँनिर यसलाई मल्टिप्लाई गरेर यति लेखिदिए पनि हुन्छ। यो दुइटै मल्टिप्लाई गर्दाखेरि पनि यति नै आउँछ यो भ्याल्यु, बुझ्नुभयो? यो दुइटा मल्टिप्लाई गर्ने, यो भ्याल्यु यस्तै लेखिराख्ने अनि एलसिएम लिने। अब एलसिएम यो आउँछ, लास्टमा गएर अनि फ्याक्टराइज गर्ने, यो यहाँनिर फ्याक्टराइज गर्ने अनि बल्ल चाहिँ काटिन्छ। त्यसो गरे पनि हुन्छ है। यो यत्तिकै सार्दै जाने, सार्दै जाने, सार्दै जाने, यी दुइटालाई मल्टिप्लाई गर्दाखेरि यति नै आउँछ फेरि एलसिएम। अनि एलसिएम त्यही नै हुन्छ फेरि। एलसिएम को हुन्छ अब यो होला फेरि यो केसमा तपाईँहरूले त्यसो गर्नुभयो भने एलसिएम यो हुन्छ, अनि बल्ल चाहिँ फ्याक्टर गर्नुपर्छ फेरि, अनि यस्तो फ्याक्टर गर्ने र अनि क्यान्सल भएर आन्सर चाहिँ सेमै आउँछ है। ल अब मैले चाहिँ यो छिटो यता फ्याक्टर देखेला आइडेन्टिफाई होला भनेर मैले यसरी गरिदिएँ। क्वेसन लामो भए पनि हामी बुझ्यौँ भने सजिलो छ है। ल कहिलेकाहीँ यस्तो पनि सोधेको छ इक्जाममा, एकचोटि भन्दै कि भयो होला, ल भयो होला होइन। एलसिएम लिएको, फर्स्टमा हामीले एलसिएम लिएको अनि यसले यसलाई डिभाइड गरेको, न्युमरेटर मल्टिप्लाई गरेको। अब यहाँनिर पनि मैले फेरि भनिदिन्छु है, यो मैले चाहिँ तपाईँहरूलाई छोटो होला भनेर यति गर्न सकेला भनेर मैले चाहिँ फर्मुला लगेको होइन। तपाईँहरूलाई फर्मुला बनाउन आएन, यस्तो आएन भने योले यो प्रत्येकलाई मल्टिप्लाई गर्ने, यो वानले पनि प्रत्येकलाई मल्टिप्लाई गर्ने अनि सिम्प्लिफाई गर्यो भने यति नै आउँछ, 27 x cube plus 1 नै आउने हो। अनि यो 3 एक्सले प्रत्येकलाई मल्टिप्लाई गर्ने, वानले प्रत्येकलाई मल्टिप्लाई गर्दाखेरि पनि कति आउँछ, 27 x cube minus 1 नै आउने हो। अब त्यसरी आएन यो फर्मुला बनाउनु भने यो मल्टिप्लाई गरेर लेख्दा पनि हुन्छ है। त्यसपछि हामीले सिम्प्लिफाई गर्दै जाने, अरू त त्यस्तै फेरि फर्मुला बन्छ ए क्युब बी क्युबको, त्यो फर्मुलामा राखेको, फेरि कमन देख्यो, काट्यो, अनि लास्टमा यति बाँकी रह्यो। ल जान्नुभयो होला। फेरि एकचोटि चाहिँ भिडियोलाई पज गरेर फेरि हेर्नु होला, अवश्य नै बन्छ होला है। अब त्यसो भए अब नेक्स्ट क्वेसन। ल तपाईँको लागि फेरि म एउटा अर्को क्वेसन ल्याइसकेको छु, यो पनि इम्पोर्टेन्ट हो, सोधिराख्ने प्रश्नमध्येको। अब यो क्वेसनमा हामीले कसरी गर्ने भने अब हेरौँ, यसबाट यताबाट गर्नुभयो भने हेर्नुहोस् त, यसको पनि गुणनखण्ड हुँदैन, यसको पनि गुणनखण्ड हुँदैन, अनि यसपछि जो भ्याल्यु आउँछ यसको पनि फेरि कमन आउने छाँटकाटै देखिन्न, बुझ्नुभयो नि। यो त पावर झन् ठुलो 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 आउँदैछ, हेर्नुहोस् है, पावर एलसिएम लिँदै जानुभयो भने सानो सानो आउनु पर्नेमा झन् ठुलो ठुलो आउँछ। यो दुइटाको एलसिएम लिनुभयो, ए र ए स्क्वायर मल्टिप्लाई गर्दा ए क्युब फर्ममा आउँछ, अनि फेरि यो दुइटा गऱ्यो भने अझै ठुलो आउँछ, फेरि हो ठुलो आउँछ, फेरि ठुलो ठुलो आउँछ। त्यो ठुलो होइन सानो बनाउने हामीले सिम्प्लिफाई गर्दा। त्यही भएर अब यस्तो क्वेसनमा के गर्ने भने अब यताबाट हुन्छ कि हेर्ने, अब यो राइट साइडबाट हुन्छ कि सल्भ गर्दै जाने, अब लेफ्टबाट होइन राइटबाट चाहिँ कहीँ गर्न सकिन्छ कि भन्ने विचार गर्ने है। त्यसो गर्दाखेरि हेर्दाखेरि एउटा चिज गडबड देखिएको छ, अरू त ठिक थियो होइन, एउटा के गडबड छ भने अरू हेर्नुहोस् सबैमा 1 अगाडि छ, ए पछाडि छ। यो लास्ट टर्ममा ए अगाडि छ, 1 पछाडि छ, फेरि साइन पनि उल्टो छ। यहाँ सबैमा ए 1 हेर के छ, प्लस छ कि छैन? छ। तर यहाँनिर 1 चाहिँ के छ फेरि माइनस छ। यसलाई अलिकति फर्स्टमा एक लाइन अलिकति मोडिफाई गरिहाल्नु। त यो चाहिँ अरू सेम सारौँ अनि plus a cube by 1 plus a four। अब यहाँ हेर है, अब विचार गरौँ, यो माइनसलाई अगाडि लेख्ने हो भने बिचको साइन चाहिँ अपोजिट हुन्छ, अथवा यसरी बुझे पनि हुन्छ। यो यदि हामीले यिनीहरूको साइनलाई अपोजिट गरिदिने हो भने ए वानलाई पोजिटिभ अनि एलाई नेगेटिभ लेखिदिने हो भने बिचको साइन के हुन्छ त, परिवर्तन हुन्छ, प्लस होला, चेन्ज होला। त्यो भएर कति लेख्न पाइन्छ, 8 a 7 upon 1 minus a 8 लेख्नु पाइयो। ल हेर अब मिल्यो स्ट्रक्चर, यो सब 1 1 1 ए ए फर्ममा आयो है। ल पहिले हामीले एक लाइन त्यो गरौँ, दोस्रो लाइनमा के गर्ने भने अब उताबाट यता आउने, राइट टु लेफ्ट आउने। अब यो त केही पनि गर्न सकिन्न अहिले, यसलाई यस्तै सारौँ हो। अब यहाँ 8 a 7 बाई यसलाई यसो लेखौँ, 1 को स्क्वायर माइनस ए फोरको स्क्वायर भनेर लेख्ने हो। किनभने त्यसो लेख्यो भने के हुन्छ, a square minus b square पनि लेख्न सक्छौँ भनेको हो। त 4 a cube by 1 plus a four ठिक छ। ल यहाँ चाहिँ फ्याक्टरहरू भयो, गुणनखण्डहरू हुन्छ। यो ए भन्ने सम्झिने, यो b, a square minus b square फर्ममा भयो त कति हुन्छ, a plus b into a minus b भनेर भन्नुहुन्छ नि, हो त्यो वाला भयो। त अब यहाँ माथि कति भयो, 8 a 7 नै भयो, अरू माथि त केही पनि चेन्ज भएन। 1 upon 1 plus a plus 2 a by 1 plus a square plus, अब यहाँ चाहिँ एलसिएम लिने त 1 plus a four into 1 minus के होला, ए फोर होला। अब हेर है, योले यसलाई डिभाइड गर्दाखेरि, योले यसलाई डिभाइड गर्दा यो क्यान्सल हुन्छ, यो बाँकी रहन्छ कि रहन्न? हो, यो बाँकी रहन्छ। यसले कसलाई मल्टिप्लाई गर्ने, 4 ए क्युबलाई मल्टिप्लाई गर्ने, होइन, 4 a cube into 1 minus a four होला। अनि प्लस यसले यसलाई डिभाइड गर्दा पुरै क्यान्सल भयो होइन, 1 टाइम्स भयो, 1ले यसलाई मल्टिप्लाई गर्यो भने सेम यही रहन्छ भनेको। अब यहाँ त के पनि गरेको छैन, यस्तै सार्दै जाने हो। स्टेपहरू बुझ्दै जानुहोस् है, स्टेपहरू याद गर्ने हामीले के के गर्दैछौँ भनेर। यो भित्र मल्टिप्लाई गरौँ, यो 4 ए क्युबले 1ले मल्टिप्लाई गरे कति हुन्छ, 4 ए क्युबै भयो। अनि माइनस, अब यहाँनिर बुझ्नुपर्ने कुरा आयो, यो 4ले यहाँ मल्टिप्लाई गरे 4 त 4 हुन्छ। अब ए को पावरहरू के हुन्छ भनेर याद गर्ने है। यो अब घाताङ्कको नियमहरू लगाउने, इन्डिसेसको रुल के हो भने बेस सेम छ, प्रोडक्ट भयो भने पावरहरू जोडिन्छ भनेको हो। त्यसो भए यहाँ 3 छ पावर, यहाँ 4 छ, ए को पावर कति होला, दुइटै जोड्दा 7 भयो। यहाँ 4 इन्टु 3 12 गर्ने होइन, फेरि यहाँनिर गल्ती गर्छ विद्यार्थीहरूलाई, त्यस्तो होइन। बेस सेम छ भने पावरहरू के गर्ने, जोड्ने। त 3 प्लस 4 भनेको 7, मैले 3 प्लस 4 लेखेन, डाइरेक्टै 7 लेखेको है। अब 7 कहाँबाट आयो भन्ने होइन, 3 प्लस 4 गरेको, अनि प्लस 8 ए 7 यस्तै छ, अरू त सेम त्यही सार्ने हो। A 4 1 minus a 4 भयो। अनि 1 upon 1 plus a plus 2 a by 1 plus a square भयो होइन। अब यहाँ हेर त, यो 4 ए क्युब त सिङ्गल छ, यो 4 ए क्युबै लेख्ने। अब यहाँ हेरौँ, माइनस 4 ए 7 छ, 8 ए 7 छ, पावर सेम सेम छ कि छैन? सेम छ। यस्तोको एडिसन गर्न मिल्छ फेरि, लाइक टर्महरू हुन् भनेर बुझ। त माइनस 4मा 8 जोड्यो भने कति हुन्छ, प्लस 4 हुन्छ। फेरि जोड्यो भन्ने होइन, घटाएको हो खासमा होइन, 8 ए 7बाट 4 ए 7 घटाएको हो, त कति हुन्छ, 4 a 7 upon 1 plus a 4 into 1 minus a 4 भयो। ल अब यसपछि मैले यता लेखिदिएँ। अब फर्स्ट दुईटा त्यही सार्ने, 1 upon 1 plus a plus 2 a upon 1 plus a square plus, अब फेरि यहाँ हेर कमन छ, यो 4 ए क्युब कमन छ, यो 4 ए क्युब छ कि छैन? छ। यहाँ 7मा ए 7मा 7वटा ए हो भने बुझ्ने, 7वटामा 3वटा चाहिँ बाहिर आइसके, अनि फर्स्टबाट 1 भयो होइन। अब सेकेन्डको कुरा है, मैले फर्स्टमा त 1 नै हुन्छ, 4 ए क्युब कमन आयो। अब सेकेन्डको कुरा हो, 4 पनि कमन आइसक्यो। अब 7मा 3वटा कमन आइसक्यो भने कति बाँकी रह्यो त? हो 4वटा चाहिँ भित्र होला।
Upon 1 plus a four into 1 minus a four। ल फाइदा यति हो। अब हेर त, यो क्यान्सल गर्न पाइयो, सेम छ, यो हट्यो, सानो आयो नि पावर, एउटा त हटाउनु पाइयो नि, अझ सानो बनाउनु सक्यो अलिकति। यो plus 2 a upon 1 plus a square plus 4 a cube by कति बाँकी रह्यो? 1 minus a four। अब अघि जस्तै फेरि अझ 1 upon 1 plus a plus 2 a upon 1 plus a square अनि प्लस 4 ए क्युब बाई, अब हेर यहाँ पनि 1 स्क्वायर लेख्ने, यसलाई यहाँ ए स्क्वायरको होल स्क्वायर लेख्ने, ए फोरलाई ए स्क्वायरको होल स्क्वायर, किन फेरि उही फर्मुला बनाउँछ हामी, ए स्क्वायर माइनस बी स्क्वायरकै फर्मुला बनाउँछ। यसमा पनि 1 upon 1 plus a plus 2 a upon 1 plus a square plus 4 a cube by, ल हेर कति भयो, ए स्क्वायर माइनस बी स्क्वायर भनेपछि 1 plus a square into 1 minus a square, 1 upon 1 plus a plus 2 a by 1 plus a square। अनि यहाँ हेर, अब त हामी के गरौँ भने एलसिएमै लिइदिउँ, यसमा यहाँनिर एलसिएम लिइदिउँ, 1 plus a square into 1 minus a square। यसले यसलाई भाग गरौँ, त भाग गर्दा कति हुन्छ, यो चाहिँ क्यान्सल होला, यो बाँकी रहला, यसले यसलाई मल्टिप्लाई गर्ने त 2 a into 1 minus a square होला, अनि प्लस योले यसलाई डिभाइड गर्दा पुरै डिभाइड भयो, 1 टाइम्स गयो, त 1ले यसलाई मल्टिप्लाई गरे सेम रहन्छ, नो चेन्ज भयो होइन, 4 ए क्युबै भयो। त 1 upon 1 plus a अनि प्लस यो भित्र मल्टिप्लाई गरौँ 2 a minus 2 a cube अनि प्लस 4 ए क्युब बाई, यो त सेम सार्ने ए स्क्वायर अनि 1 माइनस ए स्क्वायर भयो। यसमा त हामीले केही चेन्ज गरेकै छैन, धेरै सोच्नुपर्ने केही छैन है, स्टेप मात्र बुझौँ। हामी के गर्दैछौँ, फेरि अझ त्यही एडिसन भयो 2 ए, अब 4 ए क्युबबाट 2 ए क्युब घटाउने कति होला, प्लस 2 ए क्युब होला, upon 1 plus a square into 1 minus a square फेरि, अनि 1 upon 1 plus a ठिक छ। अब फेरि 2 ए कमन आयो, 1 प्लस यो 2 ए कमन हुने बित्तिकै भित्र कति रहन्छ, ए स्क्वायर हुन्छ, upon 1 plus a square into 1 minus a square। अघि जस्तै आउँदैछ, हेर फेरि क्यान्सल गरिन्छ, अघि हामीले गरेका थियौँ नि यो, हेर त यस्तै क्यान्सल गरियो, तर सानो सानो हुँदै गएको छ, फाइदा त्यो छ होइन, सानो सानो हुँदैछ पावर। त 1 upon 1 plus a plus 2 a upon 1 minus a square, फेरि अझ त्यस्तै हो, 1 upon 1 plus a 2 a upon, अब यो फेरि फर्मुला बन्यो, यो कसको फर्मुला बन्यो, 1 स्क्वायर माइनस ए स्क्वायर हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला फेरि यता लेखेँ है। अब 1 upon 1 plus ए त ठिक छ, 2 ए अपन यसलाई कति लेख्ने ल भन त, अब त बुझ्यो होला नि, 1 plus a into 1 minus a भयो, यसलाई पनि ब्रेकेटमा राखिदिए भयो। अब फेरि एलसिएम त्यही आयो, 1 plus a into 1 minus a, त यो भाग गर्दा कति बाँकी रह्यो, 1 माइनस ए भयो, त 1 माइनस एले यसलाई मल्टिप्लाई गर्दा त्यति नै, 1लाई मल्टिप्लाई गर्दा त्यति नै हुन्छ, प्लस यो 2 ए भयो होइन, यो डिभाइड गर्दा 1 टाइम्स हुन्छ, 1ले यसलाई मल्टिप्लाई गर्दा त्यही नै भयो। 1 plus a upon 1 plus a into 1 minus a होला यो, ठिक छ। फेरि यो क्यान्सल भयो, यसलाई पनि ब्रेकेटमा 1 एन प्लस एले 1 प्लस ए क्यान्सल भयो, कति बाँकी रह्यो, 1 अपन 1 माइनस ए बाँकी रहन्छ। यही नै एन्सर हो। भन्नुभयो कुरा लामो छ, स्टेप बाई स्टेप बुझ्नु होला। अरू क्वेसनहरूमा हामी लेफ्टबाट राइट गर्थ्यौँ, यसमा राइटबाट लेफ्ट गऱ्यौँ, किनभने हेर्दाखेरि नै यता लेफ्टबाट गयो भने पावर त झन् ठुल्ठुलो आउँदैछ, त्यो भएर पावर ठुलो ठुलोलाई सानो सानै बनाउँदै जाने, यसको फ्याक्टर गर्ने अनि एलसिएम लिने, फेरि अलि यसो सिम्प्लिफाई गर्दा केही कमन आएर काटिन्छ होइन न्युमेरेटर डिनोमिनेटरमा, फेरि यसको र यसको फेरि एलसिएम लिने फ्याक्टराइज गरेर, अनि फेरि जो बाँकी रहन्छ त्यसको र यसको लिँदै हामीले सिम्प्लिफाई गऱ्यौँ भने हामी चाहिँ आन्सरमा पुग्छौँ। अब यसमा स्टेपहरू याद गर्ने हो, तपाईँले पुरै यति लामो क्वेसन याद गरेर कहिले पनि सक्नुहुन्न। यो फर्स्ट लाइनबाट सेकेन्ड लाइनमा कसरी गए, सेकेन्डबाट थर्ड, थर्डबाट फोर्थ, फोर्थबाट फिफ्थमा कसरी गए, स्टेप बाई स्टेप हेर्दै जानु एकदम सजिलो हुन्छ। दुई चारचोटि प्रयास गर्नुहोस्, आफू पनि प्रयास गर्नुहोस्। अब भएन भने त्यसपछि मैले गरेको स्टेपहरू हेर्नुहोस्, कहाँनिर के गरेको छु, त्यसपछि आफै जान्न सक्नुहुन्छ है। एकदम सजिलो छ, फेरि प्र्याक्टिस गर्नुहोला, अलिकति मेहनत चाहिँ गर्नुहोला। ल यति भन्दै आजको भिडियोहरूबाट म बिदा हुन्छु। अन्तमा मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनु होला, ताकि मैले बनाएको भिडियोहरू तपाईँसित छिटोभन्दा छिटो पुगोस्।
र मलाई थप भिडियो बनाउने हौसला आओस् भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।